आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुबिना केसी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। कम तौलको दाना बिक्री गरी किसान ठग्ने निम्बस कम्पनीलाई कानूनको दायरामा ल्याउन राष्ट्रिय व्यवसायिक पशुपालक तथा दुध उत्पादक कृषक समाजको माग। 3 दिनभित्र झापा प्रशासनले जिम्मेवारी बोध नगरे गृह मन्त्रालयदेखि प्रधानमन्त्री सम्मलाई दबाब दिने अध्यक्ष न्युरेको भनाई। साउन महिना भरी कुखुराको मासुको खपतमा कमी, अधिकांश मानिसहरू व्रत बस्ने भएकाले मासुको खपतमा करिब 25 प्रतिशतले गिरावट। शनिवार पूर्व र पश्चिमका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना, बाढी तथा पहिरोको जोखिम रहेको भन्दै सावधानी अपनाउन मौसम विज्ञहरूको आग्रह। माथेमा आयोगले तयार पारेको प्रतिवेदनका आधारमा चिकित्सा शिक्षा ऐन प्रशोधन गर्नुपर्ने नेपाली काँग्रेसका केन्द्रीय सदस्य तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापाको भनाई। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकैपटक गर्ने गरी सरकारले गृहकार्य सुरु गरेको कानून, न्याय तथा संसदीय मामिलामन्त्री यज्ञबहादुर थापाको भनाई। अबदेखि सडकमा खाल्टाखुल्टीहरूको सास्ती सर्वसाधारणले भोग्न नपर्ने भौतिक योजना तथा यातायातमन्त्री वीरबहादुर बलायरको भनाई। मन्त्रालयमा आउने बित्तिकै सम्बन्धित निकायलाई यसबारे निर्देशन दिइसकेको जिकिर। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। राष्ट्रिय व्यवसायिक पशुपालक तथा दुध उत्पादक कृषक समाजले झापामा निम्बस कम्पनीको प्रोबायोटिक इन्डस्ट्रिज प्राली पर्साद्वारा उत्पादित शक्तिफिट दाना प्रयोग गर्दा कम तौल, उत्पादन तथा समाप्त मिति नराखी किसान ठग्ने निम्बस कम्पनीलाई चाँडोभन्दा चाँडो कानूनको दायरामा ल्याउन माग गर्नुभएको छ। झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 8 स्थित वैदिक एग्रो प्लानेट कम्पनीको गाई फार्ममा निम्बस कम्पनीको शक्तिफिट दाना प्रयोग गर्दा कम तौल र उत्पादन तथा समाप्त मिति समेत नराखी दाना बिक्री वितरण गरेको समाचार कृषि टेलिभिजनबाट प्रसारण भएपछि राष्ट्रिय व्यवसायिक पशुपालक तथा दुध उत्पादक कृषक समाजको गम्भीर ध्यान आकर्षण भएको भन्दै यस्तो माग गर्नुभएको हो। समाजका अध्यक्ष आनन्द कुमार न्युरेले कृषि टेलिभिजनसँग कुराकानी गर्दै झापा घटनाबारे कृषि टेलिभिजनबाट प्रसारित समाचारबाट आफूहरूको गम्भीर ध्यान आकर्षण भएको भन्दै आफ्नो झापा जिल्ला संगठनका पदाधिकारीहरूलाई तत्काल सम्पर्क गरी घटनास्थलमा जान निर्देशन समेत दिइसकेको जानकारी गराउनुभयो। निम्बस कम्पनीको ठगी धन्दाबाट ठगिएका झापाका पीडित किसान कमल भण्डारीलाई न्याय दिलाउन र किसानको आवाज बुलन्द गर्न राष्ट्रिय व्यवसायिक पशुपालक तथा दुग्ध उत्पादक कृषक समाज सधैँ साथमा रहने भन्दै अध्यक्ष न्युरेले जिल्ला प्रशासन कार्यालय झापा र खाद्यका सम्बन्धित निकायहरूलाई तत्काल पीडित किसान र दोषीलाई कानूनको दायरामा ल्याउन आग्रह पनि गर्नुभयो। अध्यक्ष न्युरेले झापा प्रशासनले अबको 3 दिनभित्र किसानलाई न्याय दिलाउन जिम्मेवारी बोध नगरे गृह मन्त्रालयदेखि प्रधानमन्त्री समक्षलाई दबाब दिन राष्ट्रिय व्यवसायिक पशुपालक तथा दुध उत्पादक कृषक समाजका लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
बिहान मैले 9 बजे थाहा पाएको हो र त्यसपछि म काठमाडौँमा छु। मेरो गम्भीर ध्यान आकर्षण भएको छ र झापामा हाम्रो गोपाल कृष्ण गुरागाई भन्ने साथी हाम्रो त्यहाँको त्यहाँ अध्यक्ष हुनुहुन्छ र चन्द्र सिग्देल भन्ने साथी हाम्रो व्यवसायिक कृषक समाज झापा जिल्लाको तपाईँको सचिव हुनुहुन्छ। मैले तुरुन्तै उहाँहरूलाई फोन गरेर अथवा म यो मिडिया, यो किसानहरूको आवाज र वेदनामा साथ दिने मिडिया, यो जिम्मेवार कृषि टेलिभिजन मिडिया मार्फत उहाँहरू हाम्रो नेतृत्व जिल्लाका नेतृत्वकर्मी सबै साथीहरूलाई जुन एउटा कमल भण्डारीजीको एग्रो फार्ममा जुन एउटा निम्बस कम्पनीबाट दानाको बारेमा ठगी भइरहेको छ त्यो समस्याको समाधान गर्न र उहाँ किसानलाई संरक्षण गर्न र किसानका समस्याहरूलाई व्यवस्थित गर्न म उहाँहरूलाई निवेदन गर्दछु। र म यसै कृषि टेलिभिजन मिडिया मार्फत झापा जिल्ला प्रशासन र त्यहाँको तपाईँको खाद्यसँग सम्बन्ध राख्ने सम्पूर्ण निकायहरूले जिम्मेवारी बोधका साथ शीघ्रभन्दा शीघ्र त्यो किसानमाथि भएको अन्याय अत्याचारको बारेमा न्याय प्रदान गर्न जोरदार पहलकदमी उठाउन अनुरोध गर्दछु। यदि 3 दिनभित्र तपाईँको झापा जिल्ला प्रशासनले यो समस्यामा गम्भीर जिम्मेवारी बोध नगरेमा गृह मन्त्रालयमा समेत यो कुराको आवाज उठाई सम्माननीय प्रधानमन्त्री समेतको ध्यान आकर्षण गराएर यो किसानमाथिको ठगीलाई नियन्त्रण गर्न, कालोबजारीको अन्त्य गराउन हाम्रो राष्ट्रिय व्यवसायिक पशुपालक दुध उत्पादक कृषक समाज नेपाल क्रियाशील रहने कुरा र म यहाँहरूलाई यो लोकप्रिय मिडिया मार्फत म अनुरोध र पूर्ण जानकारी गराउन चाहन्छु।
यता खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गत क्षेत्रीय कार्यालय विराटनगरले निम्बस कम्पनीको प्रोबायोटिक इन्डस्ट्रिज प्राली पर्साद्वारा उत्पादित गाईलाई खुवाउने शक्तिफिट दानाको गुणस्तर परीक्षण गर्न नमुना सङ्कलन गरिसकेको छ। निम्बस कम्पनीको शक्तिफिट दानाको तौल कम बारे नापतौल विभागबाट टोली आउन अझै बाँकी छ। पीडित किसान कमल भण्डारीले निम्बस कम्पनीको शक्तिफिट दानाबाट आफू ठगिएको भन्दै वैदिक एग्रो प्लानेट कम्पनीका प्रबन्धक निर्देशक कमल भण्डारीले आवश्यक छानबिन सहित क्षतिपूर्तिको माग गर्दै झापा जिल्ला प्रशासन कार्यालयमा यसअघि मुद्दा दायर गर्नुभएको थियो। यसअघि वैदिक एग्रो प्लानेट कम्पनीको गाई फार्ममा निम्बस कम्पनीको शक्तिफिट कम तौलको दाना प्रयोगबाट ठगिएको र उत्पादन तथा समाप्त मिति नराखी कम गुणस्तरको दाना बिक्री गरी आम किसान र उपभोक्तालाई ठगिरहेको समाचार कृषि टेलिभिजनबाट प्रसारण भएको थियो। निम्बसको ठगी धन्दा प्रमाणित भएमा विभिन्न ऐनहरू आकर्षित भई उपभोक्ता संरक्षण ऐन 2054मा 5 वर्ष कैद र 50,000 जरिवाना, दाना ऐन 2033मा 1 महिना कैद र 2,000 जरिवाना र जिल्ला प्रशासन कार्यालयले सामाजिक अपराध तथा कालाबजारी ऐन 2032 अन्तर्गत मुद्दा चलाउन सकिने व्यवस्था रहेको छ। साउनको महिना यता कुखुराको मासुको खपतमा गिरावट आएको छ। साउनमा अधिकांश मानिसहरू व्रत बस्ने भएकाले मासुको खपतमा करिब 25% गिरावट आएको हो। सामान्य अवस्थामा काठमाडौँ उपत्यकामा औसतमा दैनिक 2.5 लाख किलोग्रामदेखि 3.5 लाख किलोग्रामसम्म खपत हुँदै आएकोमा पछिल्लो समय कुखुराको मासुको खपतमा 25% गिरावट आएको हो। साउन महिना यता कुखुराको मासुको खपतमा गिरावट आएको छ। साउनमा अधिकांश मानिसहरू व्रत बस्ने भएकाले मासुको खपतमा करिब 25% गिरावट आएको हो। सामान्य अवस्थामा काठमाडौँ उपत्यकामा औसतमा दैनिक 2.5 लाख किलोग्रामदेखि 3.5 लाख किलोग्रामसम्म खपत हुँदै आएकोमा पछिल्लो समय कुखुराको मासुको खपतमा 25% गिरावट आएको हो। साउन महिना लागे यता कुखुराको मासुको खपत औसतमा दैनिक 75,000 किलोग्रामदेखि 90,000 किलोग्रामसम्म भइसकेको राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घले जनाएको छ। सङ्घका अध्यक्ष जङ्गबहादुर विसीले सामान्य अवस्थामा कुखुराको मासुको खपत औसतमा दैनिक 2.5 लाख किलोग्रामदेखि 3.5 लाख किलोग्रामसम्म खपत हुने गरेको जानकारी दिनुभयो। अहिले साउन महिना लागे यता मासुको खपतमा केही कमी आएको छ, अध्यक्ष विसीले भने। साउन महिनामा अधिकांश मानिसहरू व्रत बस्ने भएकाले मासुको खपतमा कमी आउने गर्छ। अध्यक्ष विसीले गत जेठको अन्तिम साता कुहिएको मासु बिक्री वितरण गर्ने गरेको र मासुका परिकारमा सोडियम नाइट्रेटको प्रयोग गरिएको पाइएको भन्ने समाचारले केही दिन मासुको व्यापारमा सामान्य असर परेको तर खासै ठूलो असर नपरेको स्पष्ट पार्नुभयो। पूर्व र पश्चिमका केही ठाउँमा शनिबार बेलुका ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मनसुनी न्यूनचापीय क्षेत्र नेपालको नजिक रहेको तथा उत्तर प्रदेश र बङ्गलादेशमा बनेको न्यूनचापीय क्षेत्रको प्रभावले पानी पर्ने सम्भावना रहेको हो। पूर्व र पश्चिमको केही ठाउँमा ठूलो पानी पर्नेछ। यसले गर्दा ती क्षेत्रमा बाढी तथा पहिरोको जोखिम रहेको भन्दै सावधानी अपनाउन मौसम विज्ञहरूको आग्रह छ। गएको 24 घण्टामा वीरेन्द्रनगरमा सबैभन्दा धेरै 162.8 मिलिलिटर पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
त्यसपछि भैरवामा 111, सिमरामा 109.7 र धनगढीमा 100.7 मिलिलिटर पानी परेको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापाले माथेमा आयोगले तयार पारेको प्रतिवेदनका आधारमा चिकित्सा शिक्षा ऐन संशोधन गर्नुपर्ने बताउनु भएको छ। उहाँले आज भक्तपुरको बालकोटमा स्वर्गीय श्यामबहादुर कार्कीको 10औं स्मृति दिवसका अवसरमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रतिवेदनलाई ध्यान दिँदै ऐन संशोधन गरी अनसनरत डाक्टर गोविन्द केसीका जायज माग सरकारले पूरा गर्नुपर्ने बताउनुभयो। थापाले वर्तमान गठबन्धन सरकारले तोकेकै समय सबै तहको निर्वाचन गराइसक्नुपर्ने दावी गर्दै उहाँले विगतमा जस्तो निर्वाचन पछि मात्र गरिने गठबन्धनको अन्त्य गर्दै चुनाव अघि नै एजेन्डा बनाएर गठबन्धन गरी निर्वाचनमा गए दीर्घकालीन सरकार हुने र त्यो देशका लागि हितकर हुने बताउनुभयो।
सम्म यो सरकार जुन समीकरणबाट बनेको छ त्यसैबाट जान्छ, अरू बाँकी त्यसपछि त निर्वाचनले निर्धारण गर्ने कुरा हो। अब नेपालको निर्वाचन प्रणालीको कारणले गर्दा दलहरूको बिचको समीकरण बन्ने कुरा चाहिँ पहिलाको भन्दा फरक हुँदै जान्छ र लानु पनि पर्छ। अहिले चाहिँ हामी के गर्छौँ भने निर्वाचन पछाडि बल्ल अलायन्सहरू गर्छौँ सामान्यतया, होइन? पहिला आफ्नो दल ताकतमा निर्वाचन लड्छौँ अनि आएको सङ्ख्याको आधारमा गर्छौँ। तर 5 वर्षको स्थिर सरकार दिने हो भने चाहिँ प्री इलेक्सन अलायन्स, निर्वाचनभन्दा पहिले अलायन्स गर्ने र मेरो जसरी हामी भारतमा प्र्याक्टिस देख्छौँ युपिए एनडिए भनेर, त्यस्तै मेरो गठबन्धनलाई बहुमत दिनुहोस्, मेरो गठबन्धनको एजेन्डा यो छ भनेर जाने कुरा गऱ्यो भने चाहिँ स्थिर सरकार हुन्छ भने हामीले देख्यौँ नि। अहिले यो संविधान सभाबाट यहाँसम्म आइपुग्दै गर्दा हामीले कतिजना अहिले चौथो प्रधानमन्त्री हामी देखिसक्यौँ, होइन? 4 वर्षमा 4जना प्रधानमन्त्री, फेरि हामी 5 वर्षलाई संसद इलेक्ट गर्छौँ, 5जना 10जना प्रधानमन्त्री हुने अवस्था हुन्छ। यति छोटो समय 8 महिना 9 महिनामा सरकार परिवर्तन गर्ने कुराबाट गर्न सकिने कामको पनि परिणाम आउँदैन। स्थिर सरकारको निम्ति प्री इलेक्सन अलायन्समा जाने, जुन गठबन्धनले जित्छ त्यो गठबन्धनले 5 वर्षसम्म शासन चलाउने।
कार्यक्रममा स्थानीय विद्यार्थीलाई शैक्षिक सामग्रीका साथै ट्याक्सुट वितरण गरिएको थियो भने भक्तपुरमा रगतको अभावलाई काम गर्न रक्तदान कार्यक्रम समेत गरिएको आयोजक संस्थाका अध्यक्ष विष्णुबहादुर कार्कीले बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री यज्ञबहादुर थापाले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकैपटक गर्ने गरी सरकारले गृहकार्य गरेको बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा मन्त्री थापाले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै चरणमा गराउने प्रधानमन्त्री शेरबहादुर देउवाको पनि चाहना भएको उल्लेख गर्दै दुवै निर्वाचन एकैपटक गराउने गरी सरकारले तयारी थालिसकेको बताउनु भएको हो। उहाँले कानून मन्त्रीको हैसियतले आफ्नो पहिलो प्राथमिकतामा निर्वाचनको लागि चाहिने ऐन तथा कानूनहरू समयमै निर्वाचन आयोगलाई दिनु रहेको विश्वास दिलाउनुभयो। उहाँले स्थानीय तहको निर्वाचन सम्पन्न भएकोले स्थानीय शासन विधेयक पनि जरुरत रहेकोले उक्त विधेयकबारे संसदको विकास समितिमा अहिले छलफल भइरहेको जानकारी दिनुभयो।
प्रतिनिधि सभा र प्रदेश सभाको गएको छ, त्यहाँ मान्यज्यूहरूले त्यसमा छलफल गर्दै हुनुहुन्छ। एउटा निचोडमा उहाँहरू पुगेपछि त्यो सदनमा त्यसले फुल हाउसमा त्यसले प्रवेश पाउनेछ र हामी त्यसलाई सबै जुन प्रक्रियाहरू पुर्याएर अगाडि बढाउनु पर्यो त्यो निर्वाचन आयोगलाई समयमै हामी उपलब्ध गराउँछौँ। त्यो पहिलो प्राथमिकता। स्थानीय तहमा निर्वाचन त भयो, तर स्थानीय स्वायत्त शासनको पुरानो ऐन कानुनले जकडिएर उनीहरू त्यहाँबाट नयाँ परिवेशमा नयाँ निर्वाचनमा संविधानले परिकल्पना गरेको स्थानीय सरकारको अवधारणा अनुरूप उहाँहरू चल्न खेल्न उठ्न उहाँहरूलाई असुविधा भएको छ। त्यसैले स्थानीय शासन विधेयक जरुरत छ मुलुकलाई। यी सबै क्याटेगोराइज प्राथमिकता क्रममा छुट्याउँदै गर्दा अहिले म पनि अध्ययन गर्दैछु ती विधेयकहरूको कन्टेन्ट के छ भन्नुभयो भने मैले सार त बताउला, तर त्यो कानुनविदहरूलाई राखेर एक्सपर्टहरूले छुट्याउने कुरा हो।
त्यस्तै उहाँले नेपालमा अब 77 जिल्ला हुने समेत स्पष्ट पार्नुभयो। भौतिक योजना तथा यातायात मन्त्री वीरबहादुर बलायरले अबदेखि सडकमा खाल्टाखुल्टीहरूको सास्ती सर्वसाधारणहरूले भोग्न नपर्ने बताउनु भएको छ। यातायात व्यवसायीले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले मन्त्रालयमा आउने बित्तिकै सम्बन्धित निकायलाई यसबारेमा निर्देशन दिइसकेको बताउनुभयो। उहाँले आफ्नो कार्यकालमा धेरै महत्त्वपूर्ण कामहरू गर्नुपर्ने भएकाले त्यसका लागि आफूले तत्कालीन र दीर्घकालीन योजना समेत बनाउने तयारी गरिरहेको जानकारी दिनुभयो। उहाँले मेलम्ची खानेपानी आयोजनाका कारणले काठमाडौँका सडकहरूमा खाल्टाखुल्टीहरू भएका र धुलाम्य भएको भन्दै यसबाट मुक्त गर्ने प्रण गरेको बताउनुभयो।
पनि स्मार्ट कार्ड दिने, पुरानाहरूलाई पनि समायोजित गर्ने दुईवटा ब्रान्च खोलेर पुरानालाई पनि धेरै कुर्नु नपर्ने, फोटो खिचिसकेपछि आफ्नो डाटा दिएर जानुपर्ने र चाहिँ नेटमै चाहिँ बुझ्नुपर्ने दिनको डेट आउने र आफूले अन the way pickup गरेर जान सक्ने वातावरण सहज ढङ्गबाट यो चाहिँ प्रवाह गर्नका लागि म लागि परेको छु। र त्यस्तै काठमाडौँको खाल्डाखुल्डी पनि भनिएको छ, यो सबैले बुझ्नु पनि जरुरी छ। मेलम्चीको पानी ल्याउने क्रममा छौँ। मेलम्चीको पानी हामी पानीको अभावले भ्याली अत्यन्त ओतप्रोत भएको छ। त्यसैले यसको बावजुद यो होइन कि पानी ल्याउँदैछौँ धुलो पनि खाउँ, पानी त अब अनिश्चित छ भन्ने जुन किसिमको सोच छ, छिटो पानी पनि आउनेछ र धुलो पनि खानुबाट मुक्त गराउनका लागि हामी तयार छौँ। र जति मेलम्चीले खनेको छ हामी अहिले अन्तर मन्त्रालयसँग पनि कुरा गर्दैछौँ। यो मैले यस अर्थमा भन्दैछु कि हाम्रो दैनिकीसँग जोडिएका कारणले गर्दाखेरि यहाँहरूलाई पनि सबै सचेत वर्ग हो, विशेष गरेर यहाँ चाहिँ मिडियाका साथीहरू पनि आउनुभएको छ र चाहिँ यी कुराहरूका बारेमा जानकारी राख्नु हामी सबैको परम कर्तव्य पनि हो। मेलम्चीले गाडेको चाहिँ पाइपहरूलाई टेस्ट गरेर हामीलाई चाहिँ उहाँहरूले दिइदिनु भयो भने हामी तुरन्त 2 महिनाभित्र काठमाडौँलाई ब्ल्याक टप गरेर पिच गरेर जनतालाई त्यो झन्झट, हिलो र धुलोको झन्झटबाट मुक्त गराइदिने हामीले चाहिँ प्रण गरेका छौँ।
कार्यक्रममा यातायात व्यवसायीलाई सम्मान गरिएको थियो। राष्ट्रिय राजनीतिक खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग बाँकी नै छ कृषि बजार र कृषि मौसम। टेलिभिजन हेर्दै गर्नुहोला। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। कम तौलको दाना बिक्री गरी किसान ठग्ने निम्वस कम्पनीलाई कानूनको दायरामा ल्याउन राष्ट्रिय व्यवसायिक पशुपालक तथा दुध उत्पादक कृषक समाजको माग। 3 दिनभित्र झापा प्रशासनले जिम्मेवारी बोध नगरे गृह मन्त्रालयदेखि प्रधानमन्त्री सम्मलाई दबाब दिने अध्यक्ष न्यूरेको भनाई।
साउन महिना भरी कुखुराको मासुको खपतमा कमी, अधिकांश मानिसहरू व्रत बस्ने भएकाले मासुको खपतमा करिब 25 प्रतिशतले गिरावट। शनिवार पूर्व र पश्चिमका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना, बाढी तथा पहिरोको जोखिम रहेको भन्दै सावधानी अपनाउन मौसम विज्ञहरूको आग्रह। माथेमा आयोगले तयार पारेको प्रतिवेदनका आधारमा चिकित्सा शिक्षा ऐन प्रशोधन गर्नुपर्ने नेपाली काँग्रेसका केन्द्रीय सदस्य तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापाको भनाई। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकैपटक गर्ने गरी सरकारले गृहकार्य सुरु गरेको कानून न्याय तथा संसदीय मामिला मन्त्री यज्ञबहादुर थापाको भनाई। अबदेखि सडकमा खाल्टाखुल्टीहरूको सास्ती सर्वसाधारणले भोग्न नपर्ने भौतिक योजना तथा यातायात मन्त्री वीरबहादुर बलायरको भनाई। मन्त्रालयमा आउने बित्तिकै सम्बन्धित निकायलाई यसबारे निर्देशन दिइसकेको जिकिर। तपाई हामीलाई हाम्रो वेबसाइट krishitelevision.com, Krishi TV YouTube, Krishi TV Facebook, Krishi TV mobile apps, net टिभीबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ अथवा हामीलाई 0126 13 30, 01 55 30 200 र 01 55 30 222मा फोन सम्पर्क पनि गर्न सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, राष्ट्रिय राजनीति खबर, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।